डाक्टर थापा न्युरोसर्जन साँच्चै नजान्ने हुनु र विवाद के को लागि गर्नु पर्यो?
पूर्ण रूपमा निष्पक्ष रूपमै उहाँलाई चयन गरेको हो त्यसो भए?
होइन, यो प्रक्रियामा कहाँ चाहिँ विवादित गर्यो? प्रक्रियामा विवाद छ कहीँ कतै?
धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो, अब चाहिँ अति भयो। एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ
भने अहिलेसम्म प्रक्रिया रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन, उहाँको उम्मेदवारी रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन भने यहाँ विवाद किन निकाल्नुपर्छ?
छैन,
कागले कान लग्यो भन्दै गर्दाखेरि कान छाम्ने कि कागको पछि पछि कुद्ने? राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको यो प्रक्रिया र त्यसपछि उम्मेदवार चयनसँग जोडिएर उठाएका प्रश्न, विशेष गरी अन्य राजनीतिक दलहरूलाई भोलि जसरी आज पैसै लिएर टिकट बेचेको भन्ने यो यथार्थ छ, आजको तितो यथार्थ हो। यस्तो अवस्थाबाट त उहाँहरूले त अगाडि बढ्न पाउनु भएन। अब त्यसो भए सुन्नुहोस् न त, के रासपा यो अहिलेसम्मका यो देशले गरेका सबै भ्रष्टाचारको मुख्य जिम्मेवार रासपा हो?
प्रोपगन्डा मचाइँदैछ यति बेला।
यो देशमा यति धेरै जनता पीडित भएका छन्, सबैको जिम्मेवारी रासपा हो। यति धेरै भ्रष्टाचारका काण्ड भएका छन्, सबै भ्रष्टाचारको मुख्य दोषी रासपा हो। त्यसो भएदेखि परिवर्तनसँग जोडिएको यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नको लागि गरेको प्रयास र यथास्थितिवादीहरू बिचको लडाइँ हो। यो राजनीतिक लडाइँमा जस्तासुकै आक्रमण हुन सक्छन्, ती सबै आक्रमणलाई निस्तेज बनाउने हो, लड्दै जाने हो, भिड्दै जाने हो।
एक दुई हप्ता चाहिँ उडाइयो यसलाई, यो कसले पत्याउला र भनेर होइन। तर यो महामारीकै रूपमा यिनीहरूले अगाडि गरे र मलाई के लाग्यो भने यो मिलियन मिलियनमै सेयर हुन थाल्यो, दसौँ लाखमै सेयर भयो र यसको 2% 3%ले पनि पत्याइदिए भने त यसले त ठुलो राजनीतिक क्षति हुने भयो है।
अब जहाँसम्म जुन फोटो र जुन भोइसको कुरा यहाँलाई थाहा छ, त्यो फोटो सम्भवतः डाक्टर स्वर्णिम वाग्ले रासपासँग जोडिनुभन्दा निकै अगाडि भारतका प्रधानमन्त्री मोदीज्यूसँग हात मिलाएको फोटोमा जोडिएको भोइस हो। जुनमा स्पष्टसँग कङ्ग्रेस र एमालेका कार्यकर्ता भनेर लेखिएको छ।
एमाले कङ्ग्रेस
जिल्ला स्तरीय नेताहरू रहेछन् नेकपा एमाले र काङ्ग्रेसका
ए कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ।
मान्ज्यू के भइरहेछ? रासोपालाई एक माथि एकपछि अर्को चाहिँ नि आक्रमण, रासोपाको एकपछि अर्को विवाद आइरहेछ। सबभन्दा पहिलो विवाद त तपाईँहरूले चयन गरेको उम्मेदवार नै अलिकति विवादित बन्नुभयो, उहाँको विषयवस्तुलाई लिएर जस्तो खालको टिक्का टिप्पणी आइरहेको छ होइन। रासोपाले जान्नेलाई छान्ने भनेर कस्तोलाई छान्यो भनेर प्रश्न उठिरहेको छ यति बेला।
डाक्टर थापा न्युरोसर्जन साँच्चै नजान्ने हुनु र विवाद के को लागि गर्नु पर्यो र विवाद कहाँ सिर्जना भयो? हामीलाई त त्यस्तो लाग्दैन। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार चयन प्रक्रियामा एउटा मानक स्थापना गरेको छ र यो मानकले भ्रष्टाचारको जुन जड सुरुवात हुन्छ त्यो सुरुवातलाई निमिट्यान्न पार्नको लागि गरेको एउटा अभ्यास हो, एउटा प्रयास हो र त्यो प्रयासको एउटा परिणाम हो। यतिखेर रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रक्रिया पुरा गरेर प्राइमरीदेखि लिएर अन्य प्रक्रियाहरू पुरा गरेर यतिखेर उम्मेदवार घोषणा गरेको छ र घोषणा गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको यो प्रक्रिया र त्यसपछि उम्मेदवार चयनसँग जोडिएर उठाएका प्रश्न, विशेष गरी अन्य राजनीतिक दलहरूलाई भोलि जसरी आज पैसै लिएर टिकट बेचेको भन्ने यो यथार्थ छ, आजको तितो यथार्थ हो। यस्तो अवस्थाबाट त उहाँहरूले त अगाडि बढ्न पाउनु भएन। अब र टिकट पैसामा बेच्न पाउन सक्ने अवस्था पनि रहेन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मानक स्थापना गरिदिइसकेको छ। त्यो मानक नमान्ने हो भने दलभित्रै विद्रोह हुन सक्ने अवस्था पनि त्यहाँ पक्कै सिर्जना भएको हुनुपर्छ, अथवा आफूले चाहेकोलाई टिकट दिन सक्ने अवस्था पनि नरहेको हुनसक्छ। प्रक्रिया त पुरा गर्नु पर्यो, ट्रान्सपरेन्सी पारदर्शिता देखाउनु पर्यो र आफ्नो ठाउँको नेता आफैले छान्न पाउने अधिकार त्यहाँको जनताको अधिकारलाई पनि सुनिश्चित गर्नु पर्यो। यो प्रक्रियामा एउटा मानक स्थापना गर्दै गर्दाखेरि डरको कारणले हुनसक्छ। राजनीतिक प्रक्रियामा एउटा कोसे ढुङ्गा, उम्मेदवार चयन प्रक्रियामा एउटा कोसे ढुङ्गा स्थापित गर्ने प्रयासमा यो अगाडि बढेको कारणले गर्दाखेरि पनि यसरी यसलाई विवादमा ल्याउने प्रयास गरिएको हुनसक्छ। विवादमा आउनुपर्ने त कारण रहँदैन नि त।
होइन, तर के भयो भने उहाँले जे जस्तो गर्नुभयो होइन, उहाँको व्यक्तिगत पारिवारिक कुरा होला होइन, त्यो पारिवारिक कुरासँग सरोकार भएन। यद्यपि देशको नीति नियम कानुन पनि छ, त्यो कानुन विपरीत नै रासोपाले एउटा कानुनी प्रक्रियाको उल्झनमा रहेका आरोपित भनिएका आफ्नै श्रीमतीले पनि आरोप लगाएका पोलेका व्यक्तिलाई चाहिँ जसरी लिएर आयो, त्यो चाहिँ गम्भीर विषय बनेको छ कि यति बेला।
यो चाहिँ आरोप हो नि, होइन? अनि एउटा नागरिक राजनीतिक दलबाट उम्मेदवार बन्न पाउने कि नपाउने भन्ने त स्पष्ट मापदण्ड छ नि।
त्यहाँमाथि उहाँले चाहिँ नागरिक उन्मुक्ति पार्टीको चाहिँ उनै छोड्नु भएको छैन, त्यो बन्द सूचीबाट नामै हटाउनु भएको छैन भन्ने कुरा पनि छ।
र त यी आरोप सबै आरोप लगाउँदै गर्दाखेरि एउटा नागरिक राजनीतिक दलको उम्मेदवार बन्नको लागि न्यूनतम मापदण्ड र कानुनले तय गरेका मापदण्ड छ नि त, होइन? त्यो पुरा नगरिकन त उम्मेदवार बन्न पाइँदैन नि।
त्यो पुरा गर्नुभएको थियो उहाँले,
र त मैले भने त त्यो पुरा नगरिकन उम्मेदवार बन्न पाइँदैन। त्यो पुरा नगरिकन कोही उम्मेदवार बनेको रहेछ भनेदेखि त त्यो प्रक्रिया नै रद्द हुन्छ भन्ने कुरा त स्वाभाविक रूपमा हो। भने अहिलेसम्म प्रक्रिया रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन, उहाँको उम्मेदवारी रद्द हुनुपर्ने अवस्था सिर्जना भएको छैन भने यहाँ विवाद किन निकाल्नुपर्छ?
छैन।
हेर्नुहोस् त अहिले सत्ता दलहरूले के भनिरहेछन्, प्रतिपक्ष तपाईँहरूको चाहिँ अहिले प्रतिपक्षमा रहेकाहरूले के भनिरहेका छन्?
र त राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको चौतर्फी आक्रमणका सबै प्रयासहरू निरन्तर रहन्छन्। यो राजनीतिक लडाइँ हो। हेर्नुहोस्, परिवर्तनसँग जोडिएको यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नको लागि गरेको प्रयास र यथास्थितिवादीहरू बिचको लडाइँ हो। यो राजनीतिक लडाइँमा जस्तासुकै आक्रमण हुन सक्छन्, ती सबै आक्रमणलाई निस्तेज बनाउने हो, लड्दै जाने हो, भिड्दै जाने हो। जहाँसम्म विवादको कुरा उठाउनु भएको छ, एउटा व्यक्तिको सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसका निजी जीवन पनि हुन्छन् भन्ने कुरा भुल्नु हुँदैन यहाँहरू कसैले पनि। विशेष गरी सञ्चार, जिम्मेवार सञ्चार जगतले त के भुल्नु हुँदैन भनेदेखि व्यक्ति सार्वजनिक जीवनमा आउँदै गर्दाखेरि उसको परिवार, उसका श्रीमती, उसकी छोरी, उसका छोराछोरी, उसको बाबुआमालाई पनि जबरजस्ती यहाँ घिसार्नु र त्यसपछि उहाँहरूलाई पनि जिउन अप्ठ्यारो पार्ने अवस्था सिर्जना गर्दै गर्दाखेरि यसको नैतिक दायित्व कसले लिने हो? यसको यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने? र जहाँसम्म कानुनी दण्डनीय अपराधको भागीदार हुनुहुन्छ भने त त्यो कानुनले त उनलाई क्षमा गर्दैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएकै कारणले उहाँलाई क्षमा त गर्दैन। त्यसकारण यहाँहरूले यो विषयलाई त्यसरी विवादको विषय बनाएर उठाइदिनु हुँदैन।
पूर्ण रूपमा निष्पक्ष रूपमै उहाँलाई चयन गरेको हो त्यसो भए?
होइन, यो प्रक्रियामा कहाँ चाहिँ विवादित गर्यो? प्रक्रियामा विवाद छ कहीँ कतै तपाईँहरूले विवाद दिनुभएको छ?
तर कति कसले मत लिएर आयो भन्ने उम्मेदवारलाई नै थाहा छैन, आकाङ्क्षीलाई नै थाहा छैन भन्ने कुरा आइरहेछ।
होइन, यो त पक्कै पनि पार्टीको त्यो प्रक्रियाबाट सबै कुरा सार्वजनिक गरेर यहाँलाई त स्पष्टसँग जानकारी दिइन्छ नै होला, किनकि एक दिन मात्र गर्ने एउटा प्रक्रिया होइन होला।
तपाईँले त्यो ट्रान्सपेरेन्सी नै राख्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा मानक स्थापना गर्दै गर्दा यही मानकलाई मानेर अहिले राप्रपाले पनि आफ्नो उम्मेदवार चयन प्रक्रियामा यही प्रक्रिया अवलम्बन गर्न थालिसकेको छ। भनेपछि यसमा कसले कति मत प्राप्त गर्यो भन्ने कुरा त को त सार्वजनिक रूपमा सबैलाई जानकारी नदिकन त्यो ट्रान्सपरेन्सी, पारदर्शिता नदेखाउने भन्ने कुरा त
अनि त्यही दिन किन भन्न सकिएन? आधिकारिक रूपमा त्यही दिन त्यत्रो पत्रकार भयो बेला ठ्याक्कै त्यो डिजिटल मिडियाबाट आएको मतलाई किन खुलाउन सकेन?
होइन। मेरो एउटा प्रश्न छ यहाँहरूलाई, मेरो एउटा प्रश्न र मेरो एउटा जिज्ञासा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रक्रिया अवलम्बन गरेर सबै कुरा तपाईँहरूका माझ ट्रान्सपरेन्टली सार्वजनिक रूपमा त्यो प्रक्रिया पुरा गरेर चयन गरेको उम्मेदवार चयन गर्दै गर्दाखेरि एउटा मानक बनेको कुरालाई तपाईँहरूले महत्त्व दिइदिनु पर्थ्यो। तर तपाईँहरूले अरूले कति मत प्राप्त गरे र जित्नेले कति मत पाए भन्ने कुरालाई खोजी गरेर अथवा व्यक्तिको व्यक्तिगत जीवनमा उसको निजी जीवनमा दोष लगाउन सक्ने, खोट लगाउन सक्ने ठाउँ कहाँ छ भनेर खोतल्दै गर्दाखेरि समाजलाई कति न्याय हुनसक्छ? र तपाईँ हामीले देखेको सपना पुरा गर्ने प्रक्रियामा यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्ने भन्ने जुन प्रक्रिया छ र त्यो बागडोर सम्हाल्दै राजनीतिलाई सफा गर्दै देखेको समृद्धिको सपना पुरा गर्नलाई कतिको मद्दत गर्छ, यो पाटोलाई यहाँले एकदमै जिम्मेवार भएर हेरिदिनुपर्छ। र जहाँसम्म यसरी विवाद निकाल्ने कुरा गरिएको छ, यो विवादको पछि लाग्दै गर्दाखेरि कागले कान लग्यो भन्दै गर्दाखेरि कान छाम्ने कि कागको पछि पछि कुद्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले निर्णय गर्न छोडिदिएँ।
डाक्टर साहब, तपाईँ पनि डिफेक्टको शिकार भए भन्दै यहाँ साइबर आइपुग्नु भयो।
आउनु पर्यो, हेर्नु न, अब एक दुई हप्ता चाहिँ उडाइयो यसलाई, यो कसले पत्याउला र भनेर होइन।
हजुर,
तर यो महामारीकै रूपमा यिनीहरूले अगाडि गरे र मलाई के लाग्यो भने यो मिलियन मिलियनमै सेयर हुन थाल्यो, दसौँ लाखमै सेयर भयो र यसको 2% 3%ले पनि पत्याइदिए भने त यसले त ठुलो राजनीतिक क्षति हुने भयो होइन। तर औसत नेपालीको विवेकले यो पत्याउँदैन, यस्तो यो वाहियात हो, नक्कली कुरा हो भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी फैलाउन थाले कि त्यो पनि रोक्नु पर्यो अब। र यो काल पल्कियो होइन, किन यो आजको शिकार अरू पनि हुन्छन् नि भोलि।
बुढी मरी भन्ने भन्दा पनि काल पल्की पनि डर भयो,
काल पल्कियो होइन, काल पल्कियो र यो अब हामीले पनि गर्न सकौँला नि त फेरि पछि होइन, तर यस्तो गर्नुहुन्न, राजनीतिमा यस्तो कुरा नराम्रा प्र्याक्टिसहरू ल्याउनु हुन्न भनेर एउटा चेतावनी स्वरूप र आम मतदाताहरू, आम नेपाली जनतालाई अलिकति सचेत पनि बनाउनको लागि डिप फेक भन्ने अहिले एआईको जमानामा जुन दुरुपयोगको कल्चर छ, डिफेम गर्ने, मानहानि गर्ने, झुटा कुराहरू सम्प्रेषण गर्ने।
हुँदैन।
अब दिनमा 1-2 घन्टै बोलिरहेको हुन्छु, त्यो आवाजलाई, तिनवटा आवाजलाई ट्रेन गऱ्यो भने एआईले तपाईँ जे भन्न चाहनुहुन्छ त्यो मजाले बनाइदिन सक्छ। शेरबहादुर देउवाले र केपी ओलीले गीत गाएर नाचेको प्रचण्डले तपाईँले एआईमा देखिराख्नु भएकै छ, त्यही शैलीमा आयो। र अहिले चाहिँ हिन्दी बोले, अब हिन्दी मलाई राम्रोसित बोल्न पनि आउँदैन।
हिन्दी अङ्ग्रेजी दुइटै मिक्सै छ त्यहाँ।
अब त्यहाँ मेरो के अरे अङ्ग्रेजीको भाषणहरू टन्न छन् युट्युबमा, नेपालीको भइहाल्यो, त्यो 3-4वटा हालेर ट्रेन गरेर अनि त्यो 2-3%ले मात्रै पत्याइदिए पनि पुग्यो भन्ने खालको त्यो हत्कण्डा अप्नाइएको छ।
हो,
यसलाई चाहिँ त्यो निमोठ्नुपर्छ, यसलाई फैलन दिन, धेरै झाँगिन दिन हुन्न भनेर धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो, अब चाहिँ अति भयो। एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु र 2-3 जना नामै किटान गरिएको छु।
नाम
नाम जिल्ला स्तरीय नेताहरू रहेछन्, नेकपा एमाले र काङ्ग्रेसका
ए कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ र अब त्यो जहाँबाट ओरिजिन भयो त्यो लगायत सेयर गर्नेहरूलाई पनि कानुनी फन्दामा आउने छ।
ओहो, तर डाक्टर साहब तपाईँले यति भन्दै गर्दा कङ्ग्रेस एमालेको सरकार छ, कारवाही होला त? गाह्रो छैन?
अब हामी आशा गरौँ, डेमोक्रेसीमा छौँ, हाम्रो दबाब जारी रहन्छ। आम जनताले मात्रै बुझे पुग्यो क्या अहिलेलाई, सरकारले एक्सन लिए पनि नलिए पनि आम जनताले बुझ्नु पर्यो यो नक्कली सामग्री यिनीहरूले सेयर गरिराखेका छन्। सकेसम्म रासोपाको तेजोवध गर्ने, स्वर्णिम वाग्लेको बदनाम गर्न सकियो भने अलिकति राजनीतिक लाभ लिन सकिन्छ कि भनेर लागेका छन्। यो कुरा आम जनतालाई बुझाउन पाइयो भने पनि भनेर यो उपलब्ध कानुनी उपचार लिएको हो।
प्रहरीको भनाइ के छ? हामी साँच्चै कारवाही गर्छौँ भनेका छन् कि अलिकति
एकदम यो सिरियस म्याटर हो, हामी हेर्छौँ भनेका छन्,
तपाईँ ढुक्क हुनुहुन्छ त?
फलो गर्छौँ। अनि बुझाइएको छ। अब एसपी वीरेन्द्र शाही हुनुभयो, आज आइजिपीको विदाई पनि रहेछ, अनि अरू केही साथीहरू उता पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसित ग्रहण गर्नुभएको छ।
अच्छा, हो।
सामग्रीहरू हामीले प्रमाणसहित पेस गरेका छौँ, यसलाई फलोअप गर्छौँ हामी।
एउटा गम्भीर विषय जसरी आएको छ है, तपाईँको यति बेलाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि जुन खालको गम्भीर आरोप आएको छ यो विवादलाई, सीमा विवादलाई लिएर चाहिँ उहाँले संवादहरू गर्नुभएको अडियो भिडियोहरू बाहिर जसरी आएको छ, उहाँले उजुरी पनि दिनुभयो, के हो त्यो? त्यसमा कतिको सत्यता तथ्यता के छ ल भन्नुहोस् त, किन तपाईँ उजुरी दिन जानुभयो?
यहाँकै होइन, यहाँकै प्रश्नमाथि विरोधाभास मैले भेटिसकेँ। स्वयं यहाँले सिमानासँग जोडिएको विवादित विषय पनि भन्नुभयो र त्यसपछि त्यही विषयलाई जोडेर स्वयं उपसभापति स्वर्णिम वाग्ले साइबर ब्युरोमा निवेदन दिन, उजुरी दिन जानुभएको छ भनिसकेपछि स्वर्णिम वाग्लेज्यूले त आफूले के बोलेको र के नबोलेको भन्ने कुरा पक्कै उहाँलाई थाहा छ। र साइबर अपराध सम्बन्धी त्यो घटना घटाउँदै गर्दाखेरि त्यो प्रक्रियाबाट प्रविधिको दुरुपयोग गरेर यसरी सार्वजनिक जीवनसँग जोडेर र राष्ट्रियतासँग जोडेर कसैले यति हदसम्म अनुचित कार्य गर्छ भने उसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा त सबैलाई लाग्छ होला नि त।
कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
यो त साइबर ब्युरोले पक्कै पनि काम गर्ला नि त।
कहाँबाट आयो यस्तो कुरो?
अब जहाँसम्म जुन फोटो र जुन भोइसको कुरा यहाँलाई थाहा छ, त्यो फोटो सम्भवतः डाक्टर स्वर्णिम वाग्ले रासोपासँग जोडिनुभन्दा निकै अगाडि भारतका प्रधानमन्त्री मोदीज्यूसँग हात मिलाएको फोटोमा जोडिएको भोइस हो, यहाँलाई प्रश्नसँग थाहा छ भने अब त्यो किन जोडियो, कसरी जोडियो, कुन उद्देश्यको लागि त्यो निकृष्ट कार्य गरियो भन्नेको जवाफ त कानुनी उपचारको पाटोबाट खोजिएला र त्यसपछि अपराध अनुसन्धानको पाटोबाट साइबर ब्युरोले यसमा काम गर्ला, त्यसपछि सत्य तथ्य फेरि बाहिर आउला नि त।
तर फेरि डाक्टर साहबले चाहिँ कङ्ग्रेस र एमालेको कार्यकर्ताको बारेमा चाहिँ किटान गरेर उहाँले उजुरी दिनुभएको रहेछ है। भनेको तपाईँहरूले एमाले कङ्ग्रेसलाई यति बेला टार्गेटमा लिएर उजुरी दिनुभयो।
अब यो उजुरीमा के लेखेको छ मलाई थाहा छैन, तर यो उजुरी गर्नुपर्ने विषय हो भन्ने कुरामा चाहिँ टुङ्गोमा पुगेर उजुरी दिनको लागि स्वयं उहाँ जानुभएको छ।
तपाईँहरूको शङ्का उपशङ्का नेपाली कङ्ग्रेस र एमालेका कार्यकर्तामाथि नै हो।
हजुरले उजुरी हेर्नुभएको छ?
आइसक्यो उजुरी त, अब एमाले कङ्ग्रेसलाई किटानी गरेर दिएको छ।
उजुरीमा स्पष्टसँग कङ्ग्रेस र एमालेका कार्यकर्ता भनेर लेखिएको छ भनेदेखि पक्कै होला। किटानी गरिएको छ भने त्यहाँ मेरो पार्टीका उपसभापति जिम्मेवार व्यक्ति उपसभापतिले किटानी गरेर जारी दिएको छ भने त्यसको अगाडि त्यसको पछाडि तथ्य र प्रमाण पनि होला र त दिएको होला। म त्यसप्रति
अब यति बेला नेपाली कङ्ग्रेस र एमाले रासोपालाई चौतर्फी घेरिरहेको छ भन्ने तपाईँहरूको आकलन यति बेला।
होइन, समग्र नेपाली कङ्ग्रेस र एमाले मात्र मैले भनिनँ, यो पुस्ता र यथास्थितिवाद बिचको लडाइँ हो भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ र समृद्धिको सपना तपाईँ हामी सबैको साझा सपना हो नि त। र यसको सबैभन्दा ठुलो अवरोध भनेको त व्यतिपूर्ण अवस्था, भ्रष्टाचार हो भने यसलाई चिर्नको लागि त यो पुस्ताले यो बागडोर सम्हाल्नुपर्छ भन्ने कुरालाई बुझिसकेपछि, यो तथ्यलाई बुझिसकेपछि को कसको विरोधी हो भन्ने कुराको धेरै व्याख्या गरिराख्नुपर्छ र धेरै चर्चा गरिराख्नुपर्छ र यहाँनिर अब राजनीति सम्हालिरहेकाहरूलाई तपाईँहरू सच्चिनुहोस् भनेर पनि त हामीले भन्ने होइन नि त, किनकि त्यो खबरदार त गरिसकेका हौँ। त्यसकारण सच्चिने नसच्चिने प्रक्रियाकोमा त उहाँहरूको चोइसको कुरा हो, सच्चिने कि नसच्चिने भन्ने उहाँहरूको चोइसको प्रक्रिया हो। जहाँसम्म कानुन कार्यान्वयनको पाटोमा त यो देशको कानुन कार्यान्वयन गर्दै गर्दाखेरि सबैलाई समान रूपमै हुन्छ होला नि त। हामीले उजुरी गरिसक्यौँ अथवा हाम्रो तर्फबाट डाक्टर स्वर्णिम वाग्लेले उजुरी गरिसक्नुभयो भनेदेखि त्यो उजुरी प्रक्रिया कानुनी प्रक्रियाबाट टुङ्गिँदो। उहाँको उजुरी पनि गलत रहेछ भने त्यो पनि त प्रमाणित गरेर फेरि उहाँलाई पनि त त्यो गलत उजुरी गरेको छ भने त्यसको पनि त कानुनी प्रक्रिया हुँदो हो नि त। त्यस कारण यसमा धेरै उपशङ्का शङ्का गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
बडो बडो एउटा हामीलाई चाहिँ।